र जाडो महिनामा पनि हामी सबैलाई स्टाइलिस देखिन मन लाग्छ। राम्रा राम्रा हुन त जाडो महिनामा राम्रा राम्रा कपडा लगाएर त्यति हिँड्न नपाइएला, तर पनि बाक्लो कपडामा पनि स्टाइलिस देखाउन पाए हुन्थ्यो भन्ने हामी सबैलाई लाग्छ नै। र जाडो मौसम सुरु भएसँगै विशेष गरी महिलाहरू है कस्ता लुगा लगाउने भन्ने चिन्ता स्वाभाविक रूपले बढिरहेको हुन्छ। के गर्ने होला, कसो गर्ने होला भनेर। जाडो मौसममा स्टाइलिस देखिनु धेरै गाह्रो काम हो है काम चाहिँ। यसै गरी फेसन र ट्रेन्ड दिनानुदिन परिवर्तन भइरहेका छन्। बजारमा जाडो लक्षित फेसनेबल नयाँ नयाँ कपडाहरू देखा पर्न थालेका हुन्छन्। अघिल्लो वर्ष किनेको लुगा यो वर्ष लगाउँदा ट्रेन्डै गइसकेका हुन्छ, अर्को नयाँ लुगा आइसकेको हुन्छ। अर्को नयाँ लुगा लगाएर फेसनेबल देखाउने हो कि पुरानै लुगा लगाएर अलिकति खर्च बचाउने हो कि भन्ने मानसिक द्वन्द्व पनि हुन्छ कहिलेकाहीँ। र यो यस वर्षको जाडो पनि सुरु भइसकेको छ र मौसमसँगै पहिरन शैली पनि बदलिरहेको छ। यो वर्ष पनि नयाँ नयाँ लुगाहरू बजारमा आइ नै रहेको छ। तपाईँले कतिले किनिसक्नुभयो होला, कतिको किन्न बाँकी होला, कतिले होइन यो पहिला भएको वर्षकै लुगा लाउँछु म, यो वर्ष त केही किन्दिनँ भनेर सोचिरहनु पनि भएको होला। कसैले बजार जाने अल्छी लागिरहेछ किन्नुपर्छ भनेर पनि सोचिरहनु भएको होला। सबैको आफ्नै विचार आफ्नो ठाउँमा छँदैछ। र जाडोमा पातला हल्का थन्क्या र न्यानो कपडा खोज्न पनि हामीले थालिसकेका छौँ। जाडोमा बाक्लो र पुरा शरीर ढाक्ने न्यानो कपडा हामी विशेष गरी लगाउँछौँ। र यद्यपि अब अहिले पहिरनको सम्बन्ध शरीर ढाक्ने वा जाडो छल्नको मात्र छैन। पछिल्लो समय मानिस आफ्नो शरीर अनुसार कस्तो पहिरन सुहाउँछ भन्ने कुरामा पनि बढी सचेत हुन थालिसकेको छ। र आफूलाई सुहाउँदो एवं आकर्षक देखिने पहिरनको खोजी फेसन बजारलाई अब चलायमान बनाउने गर्छ। यसले के गर्दाखेरि हामी फेसनेबल लुगाहरू न्यानो पनि हुने, राम्रो पनि देखिने लुगाहरू हामीले खोज्न थालिसकेका छौँ। र जाडोमा कस्तो पहिरन उपयुक्त हुन्छ त, यसबारेमा कुरा गर्नेछु। र जाडो महिनामा विशेष गरी महिलाका लागि अनेक थरी कपडा बजारमा पाइन्छन्, जस्तै कुर्तामा उलनका कुर्ताहरू, मखमल भेलभेटको कपडा जाडो महिनाका लागि एकदमै राम्रो मानिन्छ, उपयुक्त मानिन्छ। र बुटिकबाट बन्ने भेलभेटका कपडा पछिल्लो समय धेरै चलेको फेसन पनि हो। यसमा लुज टाइपको प्लाजो पाइन्ट पनि पर्न आउँछ र कामकाजी महिलाको हकमा भने लामो कुर्तीमा प्लाजो जाडो मौसमको लागि एकदमै उपयुक्त पनि मानिन्छ। र कोटमा अब हिपसम्मको सर्ट कोट पनि राम्रो देखिन्छ भने विदेशी अब पहिरनमा हुडी र ज्याकेटको कम्बिनेसनमा पनि त महिलालाई साधारण र सुन्दर देखिन धेरै नै हेल्प गर्छ। र रङको हिसाबमा कुरा गर्दाखेरि जाडोयाममा गाढा कालो रङका कपडाहरू बढी प्रयोगमा आउने गर्छन्। र डिजाइनरको कुरा गर्दाखेरि क्याजुअल ड्रेमा अब प्यालेरर पाइन्ट र लङ कोट जाडोको लागि राम्रो मानिन्छ। र पार्टी वेयरमा पनि तपाईँ वेलनको साडी, भेलभेटकै गाउन पनि चलन चल्तीमा रहेको छ। यो पनि लगाएर पार्टीहरूमा पनि जान सक्नुहुन्छ, किनभने जाडो मौसममा विशेष गरी पार्टीहरू पनि धेरै हुने गर्छ। र अर्को कुरा पछिल्लो समयमा के पनि निस्किएको छ भने बजारमा कोरियन फेसन